ले के बनाउनु लाउनु भएको सर यहाँ?
आज मैले यो आलु र गिठा उसिने, हेर्नु उसिनेर साट्ट काटेँ, यदि नरम भएछ हेर्नु त, आलु र गिठा यी अर्ग्यानिक।
अँ हजुर सर। ए सर अँ। आहा, आलु र गिठा अर्ग्यानिक।
यो अब यो अब यो पनि तेल पनि अब यो तात्यो, प्याज पनि अब डल्लो लाग्यो है।
यो पहिलाको बाबुबाजेले गिठा खान्थ्यो होइन सर? तातो सर। अँ हजुर। अँ
अब त्यसो भएपछि यसलाई यसरी हाल्ने, पहिला गिठा यसरी हाल्ने, मजासँग हाल्ने।
ए अँ ए अँ हजुर सर।
यसरी हालेपछि अनि त्यहाँबाट यसलाई धेरै भुट्नु पर्दैन अब, किनभने अब यो उसिनेको हो।
हजुर हजुर। अँ
यसलाई अलिक 2 मिनट यसलाई भुट्ने है यसरी।
हजुर सर।
अब यसलाई 2 मिनट भुट्ने। यहाँ हेर्नु कसरी पकाउनु पर्छ, यो यति मिठो हुन्छ। यसलाई लेदो लेदो बनाउने हो है, स्पेसल लेदो लेदो, यति मिठो हुन्छ। अब यसरी भुट्यो होइन, अब मैले यसलाई केही समय भुटेँ, अब फेरि म यसलाई भुटेपछि अब ए ल हेर्नु कति राम्रो हुन्छ।
अब के के हाल्नुहुन्छ मसला? आहा, गिठो तरुल भने जस्तो यो जमिन मुनि जमिन माथि फलेको, र यसलाई आलु पनि भन्छ क्या, त्यो पोटाटो के भन्छ,
अब यसमा जमिन माथि दुईवटा फलेको, यसलाई आवश्यक मात्रामा नुन हाल्ने क्या, यसरी हेरी यसरी हाल्ने।
यार पोटाटो भन्छ क्या यसलाई।
आफूले कति झोल खान मन लाग्छ आवश्यक मात्रामा नुन हाल्ने, बेसार हाल्ने है, बेसार हाल्ने।
अँ नुन मसला बेसार। अँ हो हो हो, साह्रै मिठो बनाउनु क्या तपाईँले त खान त।
अनि यो मसला, यो पुरा जिरा मरिच यो पुरा पिनेको काठमाडौँ ल्याएको मैले, यो मसला यसरी हाल्ने।
यो त हजुरले खाना पहिलेबाट पकाउनुहुन्थ्यो, साह्रै मिठो बनाउनु यो काठमाडौँको मसला।
यो महँगो बसाउँछ, यति महँगो बसाउँछ। अब यता हेर्नु, अब यसरी हालेपछि अनि यसलाई पुरा हाल्ने।
अँ अँ पुरा हालिसक्नु भयो यार।
अब यसलाई चलाउने, ल नि यी पाकिसक्यो पाकिसक्यो, पर्दैन फरक पर्दैन।
आहा, अनि अँ हात पोल्ला, केले समात, केले समात त। अँ अँ पोल्छ पोल्छ।
यी ल हेर्नु, यता हेर्नु त, यहाँ तरकारीमा हेर्नु, ल कति रातो भयो है।
हो त नि। आहा, तरकारीमा देखाइदिउँ।
अब यसलाई 1 मिनट जति उ गर्ने, फेरि यो डढ्छ, 1 मिनट जति यसलाई छोप्ने, अनि यसलाई छोपेर है, अनि हल्का पानी हाल्ने 2 मिनट।
आहा, अँ छोप्ने अनि हल्का पानी हाल्ने होला। आहा, अनि अँ
अब उतारेपछि यसलाई यति मिठो हुन्छ, यो 1 मिनटपछि यसको स्वाद यति मिठो हुन्छ कि हिसाबै छैन, दाल पकाउनु आवश्यकै छैन।
हजुर सर। अँ यो पहिला पहिला नि यस्तो खाना पकाउनुहुन्थ्यो सर?
पहिला मैले पकाउँथेँ होइन, अब बाहिर हुँदा नि मैले पकाउँथेँ, कलेज पढ्दा नि पकाउँथेँ।
अँ अँ
त्यही भएर मैले अहिले यो गिठा अब यहाँको अर्ग्यानिक चिज होइन, आलु पनि यहाँको अर्ग्यानिकै भयो, यसलाई उसिनेर अनि पकाउँदाखेरि कस्तो हुन्छ भनेर मैले ट्राई गरेको, यति दामी हुन्छ कि यो हिसाबै छैन क्या।
अँ है।
अब यसलाई अब अलिक पानी हालिदिइहाल्नुपर्छ अलिकति। यसरी कसरी भने अब यहाँ यसरी सानो कपमा, मैले सानो कपमा पानी लिएँ, सफा पानी, अनि यसलाई एक कप हालेँ यसरी।
ए अँ खै देखाउनु त। अँ अँ अँ
यी लहरी कसरी करायो, झैँ पऱ्यो होइन।
अँ झैँ पार्नुभयो होइन?
अब यसलाई 2 मिनट, 2 मिनट, अब यसलाई 5 मिनट जति पहिला पकाउँ, अझ पकाउँ, अनि त्यहाँ लेदो हुन्छ, अनि पानी हालेर थपेर खाने हो, च्याट्ट खाने, गजब मिठो हुन्छ मेरा बाबैनी।
आहा, छोप्ने फेरि अझै। आहा, स्याट्ट खाने हो नि। आहा, यस्तो अल्छी लाग्दैन है पकाउनु खाना।
कहाँ अल्छी लाग्ने, अल्छी लाएर खाना खाने काममा पनि अल्छी गरेर हुन्छ, सब काममा छोरो अगाडि हुनुपर्छ।
अँ हो है। ल एकदम मिठो पकाउनु भएकोमा तपाईँलाई पनि धन्यवाद छ है।
हस् धन्यवाद, हस्
हस्, यता हेर्नुहोस् एकचोटि चाहिँ हाम्रो दर्शक साथीहरूलाई अलि उताबाट सलाम गर्नु त खतरा तरिकाले।
ल सबै साथीहरूलाई मेरो सलाम छ है, माया गरिदिनु होला है, मैले कोसिस गरिरहेको छु।
अँ त्यो चाहिँ हजुरको जुन छ नि त्यो, र बिहान पनि दोहोऱ्याएको थिएँ, त्यो हजुरले चाहिँ जुन चाहिँ होइन जनै सनै सुल्टो लाएर एकदम राम्रो बनाउने पुरै विधिपूर्वक भन्ने कुरो आएको बनाउनुहुन्छ?
त्यो अब त्यो आउँछ, त्यो 1-2 दिनमा मैले स्पेसल तरकारी बनाउँछु होइन।
अँ
अब त्यो पहिलाको के भयो भने पहिला अहिले त्यो छोडे सबै, अब सबैले कपडा लाएर खान्छन्।
अँ अँ
अब मैले नयाँ एउटा पनिर अलिक पुरानो पाएको पनिरलाई ल्याएर त्यो के के विधि गर्नुपर्छ त्यो गरेर म गर्छु।
हस् हुन्छ, धन्यवाद।
हस् धन्यवाद।